वास्तवमा त खानेपानी त समस्या रहेछ भन्न सक्नु पऱ्यो नि त। अहिले त तपाईँले स्वीकार्नुभयो खानेपानी चाहिँ समस्या रहेछ है, पुरानो संरचना नै या रहेछ, अब एकैचोटि गर्न नसक्ने भनेर स्वीकार्नु भएको छ घुमाउनु, त्यो भन्नु पऱ्यो नि त। नभए के भएको छ भने धरान बाहिर सबैतिर चाहिँ धरानको खानेपानी चाहिँ वालछेल छ, अहिले मेयर साहबले पुरै वालछेल गरिदिनु भएको छ भनेपछि हामी कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने कि? तपाईँले त्यो स्वीकार्नुभयो भने अनि हामी हातेमालो गर्न आउनु तयार हुन्छौँ नि त। त्यति बेला राजीव पोखरेलजीलाई उहाँले सरुवा पनि मागेको थियो नगरपालिका, तर हामीले सरुवा दिएनौँ। किन सुरुदेखि अन्तिमसम्मको चाहिँ नि प्रश्नको चाहिँ नि जवाब दिने व्यक्ति उही थियो होइन। अब अहिले तपाईँ आएको 2 वर्ष भइसक्यो, उसैलाई आएर काम गरिरहनु भएको छ, जवाब त पाउनुभयो होला नि त तपाईँले, त्यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा कतिसम्म आयो भने हिजोको पानीमै हाम्रो मेयर साहबले पारिदिनु भयो भन्नेसम्म आइरहेको छ। यो भ्रममा हामी कतिसम्म जाने भने क्या, हामी एउटा मर्यादामा बस्नुपर्छ। अब तपाईँले पो जे भन्दा पनि भयो, म त मान्दिनँ भन्दा भयो, गर्दिनँ भन्दा भयो, म यस्तै आँडेछु भन्दा भयो, हामीले मिल्दैन, जवाब दिनुपर्छ हामीले।
कहाँ कहाँ के के गर्यो भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु, भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु, भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु।
भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु।
सायद पत्र अब आजैको आजै त आउँदैन, भोलितिर आउँछ होला। तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ, जवाफदेही बन्नैपर्छ।
हाम्रा पूर्व माननीयज्यूहरू, हाम्रो प्रदेश सभाका तत्कालीन सभामुखज्यू, मेयर साहबहरू र हाम्रो चाहिँ उपमेयरज्यूहरू, निवर्तमान वडा अध्यक्ष अध्यक्षज्यूहरू र हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षामा छौँ हामी। र हामीले 3 दिन अगाडि हाम्रो तर्फबाट निवर्तमान र पूर्व जनप्रतिनिधिहरूको तर्फबाट धरानको विकासको निम्ति र अहिले र विगतमा उठेका विषयवस्तुहरूको बारेमा धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई उहाँकै कार्यकक्षामा भेटेर हाम्रो तर्फबाट ध्यानाकर्षण गराउने कार्यक्रम अन्तर्गत हामीले उहाँलाई चाहिँ नि समयको लागि 3 दिन अगाडि पत्रचार गरेका थियौँ र सोही अनुसार आज हामी नगर प्रमुखको कार्यकक्षामा हामी निवर्तमान र पूर्व माननीयज्यूहरू जनप्रतिनिधि भेला भएका छौँ। र यो ध्यानाकर्षण पत्र चाहिँ यो सम्मानित उपस्थितिमा म वाचन गरेर धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। मिति 2081 1 महिना 26 गते बुधबार। श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी। महोदय, विषय ध्यानाकर्षण गराएको बारे। महोदय, धरान नगरको सर्वाङ्गीण विकासको अपेक्षासहित नगरवासीहरूको अमूल्य मतका साथ नगर प्रमुखमा निर्वाचित भई जिम्मेवारीमा रहनु भएकोमा यहाँलाई शुभकामना व्यक्त गर्दछु। मतदाताहरूको अपेक्षा अनुसार काम गर्नु गराउनु एउटा जनप्रतिनिधिको कर्तव्य र जिम्मेवारी रहन्छ नै। तथापि धेरै कुराहरू पुरा गर्नु, सम्पन्न गर्न गराउनुमा धेरै पक्षहरूको सहयोग र व्यवस्थापन गर्नुपर्ने सत्य तथ्य हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरूले बुझेकै छौँ। तपाईँ कार्यरत रहेको जिम्मेवारीमा विगतमा हामीले कार्य सम्पादन गरिसकेकै हौँ, सहकार्य गरेकै हौँ। एउटा जनप्रतिनिधि त्यो पनि प्रमुखले विगत र वर्तमानलाई समायोजन गर्दै भविष्यको मार्गचित्र कोर्नै पर्ने हुन्छ। आफू मातहतको कार्यालय वा अन्य निकाय, सहयोगी दाता, विभाग, मन्त्रालय, प्रदेश सरकार, सङ्घीय सरकार र दातृ निकायहरूसँगको समन्वय र सहकार्य नगरको विकासको प्रमुख आधार नै हो। धरानको पहिचानको रूपमा रहेको र सङ्घीय सरकारले समेत प्रशंसा गर्दै धरान मोडलको रूपमा 40-60 जो पर्सेन्ट जनसहभागिताको कुरालाई स्थानीय सरकार वा विगतमा स्थानीय तहहरूको छलफल र सेमिनारहरूमा राख्ने गरेको इतिहास छँदैछ। हाल त्यसलाई तपाईँले श्रमदानको नाममा अगाडि बढाइरहनु भएको छ। तपाईँ स्वयंले विगतमा विशेष रूपमा उठाएको खानेपानी समस्या समाधान, त्यस बेलाको व्यवस्थापकप्रतिको अभद्र प्रस्तुति र हालको काम कारबाही, योजनाको लागत, संस्थान र बोर्ड बीचको समायोजन, खानेपानी महसुल, खानेपानी ट्याङ्करबाट वितरण गर्दा तिर्नुपर्ने बिलको विषय, भ्रष्टाचारको कुरा, सुशासन र पारदर्शिताका विषयमा तपाईँले जिम्मेवारी सम्हालेको 2 वर्षसम्म पनि कुनै तथ्य, प्रमाण वा जानकारी नगरवासीहरूले हालसम्म पाउन सकेको छैन किन? तपाईको कार्यकाल सुरु भएपछि खानेपानी व्यवस्थापनको लागि श्रमदानको नाममा सुरु गर्नुभएको अभियानलाई अल्पकालीन र दीर्घकालीन रूपमा व्यवस्थित र योजनाबद्ध बनाउन जरुरी देखिन्छ। उक्त कार्यहरूको स्वामित्व र वैधता के छ? संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबाट तपाईको अभियानमा भएको खर्चमाथि कानुनी प्रश्न बेरुजु देखिएको छ। नेपाल सरकारको बजेट प्रणाली क्षमता विकास सम्बन्धी लिसा कार्य सम्पादन मूल्याङ्कन विगतभन्दा खस्किएको अवस्था देखिएको छ। महत्त्वपूर्ण दीर्घकालीन योजना निर्माणहरूमा डिपिआर समयबद्ध अध्ययन गरेर मात्र निर्माण कार्य अगाडि बढाउन जरुरी देखिन्छ। हालको खानेपानीसँग सम्बन्धित योजनाहरूमा सङ्घ संस्था, दातृ निकाय र सहयोगी दाताहरूले धराने जनताको निम्ति देखाउनु भएको सहयोगको हामी उच्च प्रशंसाका साथ धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समयमा धरानको खानेपानी समस्या समाधान गर्नका लागि विभिन्न सङ्घ संस्था, दातृ निकाय र सहयोगी दाताहरूले धराने जनताको नाममा दिनुभएको करोडौँको रकमबाट निर्मित संरचनाहरू भरपर्दो, दीर्घकालीन, सुरक्षित र फलदायी बन्न सक्यो? ती कामहरूले अहिलेको अभावलाई समाधान गर्न सक्यो? कति समाधान गर्यो वा गरेन? ती संरचनाहरू निर्माण हुँदा बोर्ड, उपमहानगरपालिकाको बजेट लगानी भयो या भएन? त्यसको यथार्थता सहयोगी दाताहरू र नगरवासीहरूलाई जानकारी गराउनु भयो? खानेपानी व्यवस्थापनको प्रमुख व्यक्ति कार्यकारी अधिकृत खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिको प्रक्रिया अगाडि नबढाई तपाईँ स्वयंबाट आरोपित व्यक्ति मार्फत नै व्यवस्थापन सञ्चालन भइरहेको प्रति नगरवासीहरूले उठाएको चासोलाई कसरी हेर्नुभएको छ? खानेपानीको मुद्दालाई पहिलो प्राथमिकतामा राखेर नगर प्रमुख बन्नुभएको छ। खानेपानी लगायत अन्य समस्या लिएर आउने नगरवासीहरूलाई तपाईँले प्रस्तुत गर्नुभएको गैरजिम्मेवार व्यवहार र प्रसङ्गहरू आइरहेको छ। धरानको स्थापना कालदेखि नै धरान बहुल संस्कृति, बहुल सभ्यताको परिचयका साथ समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। इतिहासदेखि नै शैक्षिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार विकासहरूमा सबै पक्षहरूको उति नै सक्रिय सहभागिता रहँदै आएको छ। यस्तो अविच्छिन्न सामाजिक सद्भाव र सहिष्णुता रहेको समाजमा तपाईँ नगर प्रमुखबाट सामाजिक सञ्जालमा अभिव्यक्त विचार र क्रियाकलापहरूबाट विगतदेखि नै एकताबद्ध धरानको सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव र सहिष्णुतामा मनोवैज्ञानिक आँच आउनुको साथै नगरवासीहरूले असुरक्षित महसुस गरेको भाव झल्किन्छ। यस्तो भावना र विचारले धरानको विकास र समृद्धिमा दीर्घकालीन असर पार्ने देखिन्छ। यसले नगर प्रमुखको मर्यादामा आँच आएको महसुस हामीले गरेका छौँ। तपाईँ प्रमुख रहेको स्थानीय सरकार र सरोकार राख्ने निकायमा तपाईँको त्यस निकायसँग सरोकार राख्ने सहकर्मीहरू प्रतिको उदासीनताले गर्दा सेवाग्राही नगरवासीहरूले पाउनुपर्ने सेवा सुविधाहरूमा ह्रास आइरहेको महसुस तपाईँले पनि गर्नुभएको होला। नेतृत्वको हैसियतले समन्वय गर्ने जिम्मेवारी तपाईँको होइन। सार्वजनिक पद धारण गरी उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। व्यक्तिगत लाग्ने र आफू केन्द्रित गतिविधिले समग्र नगर कार्यपालिका र सिङ्गो समाजले अभिभावकत्व गुमाएको भान भइरहेको छ। विधि, कानुन, संविधानले तपाईँले प्रयोग गर्न खोजेको अधिकारहरू विगतका जनप्रतिनिधिले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मार्फत अघि बढाइएका योजनाहरू प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा ती कार्यहरूप्रति तपाईँको उदासीनता झल्किन्छ। यो अवस्थामा तपाईँ पछिको प्रतिनिधिबाट के अपेक्षा गर्नुहुन्छ? फोहोर मैला व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन, बस पार्क व्यवस्थापन र सञ्चालन, औद्योगिक ग्राम निर्माण, राजमार्ग व्यवस्थापन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रतिको नगर कार्यपालिकाको समन्वय र समस्या समाधानमा प्रभावकारी भूमिका अपेक्षाकृत देखिएन। हालको अवस्थामा नागरिक स्तरबाट अझ बढी गुनासोहरू व्यापक रूपमा आइरहेको सन्दर्भमा नगर प्रमुखको तर्फबाट भइरहेको काम कारबाहीको बारेमा हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरू समेतलाई नगरवासीहरूको गुनासो आइरहेको हुँदा नागरिकले स्थानीय सरकार स्तरबाट पाउनुपर्ने सेवा सुविधाको बारेमा नगरको विकासमा हामी सबैको प्रतिबद्धता भन्ने मर्मका साथ हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरू र माननीयहरू समेत नगर प्रमुखलाई जिम्मेवारी गम्भीरताका साथ यथार्थताको धरातलमा रही नेतृत्व गर्न आग्रह गर्दै हामी तत्काल उल्लेखित विषयहरूको समाधानको पहल कदमी तुरुन्त होस् भन्ने चाहन्छौँ। हाम्रो अनुभव र योग्यता, हाम्रो अनुभव र योगदान आवश्यकताको आधारमा दिन तयार छौँ, लाग्न तयार छौँ र जिम्मेवारीका साथ माथि उल्लेखित विषयहरूमा प्राथमिकताका साथ तुरुन्त सुधार र कार्यान्वयन गराउन गम्भीरताका साथ ध्यानाकर्षण नगर प्रमुखलाई गराउँदछौँ। हाम्रो तर्फबाट उक्त विषयहरूमा चासो, अनुगमन र भौतिक क्रियाशीलता निरन्तर रहने सम्पूर्ण नगरवासीहरूमा समेत जानकारी गराउँदछौँ। जय धरान। माननीय मिनबहादुर विश्वकर्मा, पूर्व मन्त्री, संविधान सभा सदस्य। माननीय किरण कुमार राई, संविधान सभा सदस्य, क्षेत्र नम्बर 1 सुनसरी। माननीय कृष्ण कुमार राई, संविधान सभा सदस्य, क्षेत्र नम्बर 1 सुनसरी। माननीय जयकुमार राई, निवर्तमान प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 1 सुनसरी। माननीय कुन्ता शर्मा, पूर्व प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 1 सुनसरी। माननीय प्रदीप भण्डारी, पूर्व सभामुख, 1 नम्बर प्रदेश, हाल कोशी। माननीय चन्द्रप्रसाद श्रेष्ठ, निवर्तमान प्रदेश सभा सदस्य, 1 नम्बर प्रदेश सुनसरी। माननीय उमिता बराइली, निवर्तमान प्रदेश सभा सदस्य। माननीय सावित्र जोशी, निवर्तमान प्रदेश सभा सदस्य। तिलक राई, निवर्तमान नगर प्रमुख, धरान उपमहानगरपालिका। मनोज कुमार म्याङ्बो, पूर्व प्रमुख, धरान नगरपालिका। कुमारबहादुर कार्की, पूर्व प्रमुख, धरान नगरपालिका। मन्जु भण्डारी, निवर्तमान उपप्रमुख, धरान उपमहानगरपालिका। मिन कुमार सुब्बा, पूर्व उपप्रमुख, धरान नगरपालिका। हामी पूर्व जनप्रतिनिधि, माननीय सांसद, सभासद, प्रदेश सभा सदस्य, मेयर, उपमेयर र पूर्व र निवर्तमान वडा अध्यक्ष जनप्रतिनिधिको तर्फबाट धरानको विकास निर्माण र अहिलेको देखिएको खानेपानी लगायतका चाहिँ समस्याहरूको बारेमा सामूहिक रूपमा यो ध्यानाकर्षण पत्र लिएर आएको छौँ। म सम्मानित उपस्थितिमा यो चाहिँ हाम्रो निवर्तमान माननीय र चाहिँ पूर्व सभामुखलाई यो चाहिँ ध्यानाकर्षण पत्र चाहिँ हस्तान्तरणको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। ल ल, thank you. बस्नुहोस् हजुर। दुई चार शब्द म नि राख्छु अब। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू, प्रमुख उपप्रमुखज्यू सबैजना, वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ। के अरे यो ध्यानाकर्षण पत्रमा थुप्रै कुराहरू लेखिएकोमा मैले बुझेको चाहिँ खानेपानीकै कुराहरू धेरै चाहिँ उल्लेख भएको देख्छु म चाहिँ। खानेपानीको समस्या निकै नै ठुलो समस्या, लामो समयदेखि धरानले खेप्दै गरेको समस्या र धेरै लामो समयसम्म रहिरहेको समस्याको रूपमा छ। अब यसलाई समाधान गर्नका लागि विगतमा तपाईँहरू पनि लाग्नु भएकै हो, म पनि लागिराखेको छु, त्यो छ। र धरानलाई पानी खुवाउने जिम्मा चाहिँ नगरले मात्रै नभएर प्रदेशले र केन्द्रले पनि बोध गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र त्यो अनुसारको चाहिँ नि अब हामीले निवेदन बुझाउनु पर्ने होइन, त्यसलाई चाहिँ फलोअप गर्नुपर्नेदेखि लिएर सबै कुरा गरिराखेको अवस्था पनि छ। अब यहाँ खानेपानीको समस्या किन भयो भन्ने बारेमा त मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ, किनभने म अब भर्खर 2 वर्ष आउँदैछ, यहाँ तपाईँहरूले फुल होइन 5 वर्ष चलाइसकेको, 10 वर्ष चलाइसकेको, लामो समय तपाईँको त्यो अभियानमा हिँड्नु भएकोहरू पनि हुनुहुन्छ। विगतमा धरानमा धेरै गल्तीहरू भए मैले बुझ्दा चाहिँ होइन, ती गल्तीहरूलाई सच्याउनका लागि निकै समस्या परिराखेको अवस्था छ। सर्वप्रथम त म जलाधारको कुरा गर्छु होइन, त्यो सर्दो जलाधार त्यसलाई चाहिँ तपाईँको प्लटिङ गरेर बेचिनुपर्छ भन्ने किसिमको होइन चलखेलहरू भयो, अझै त्यो मुद्दा चलिरहेछ। अब सर्दो जलाधार क्षेत्रलाई नै हामीले त्यसरी चाहिँ अतिक्रमण भइराखेको हामीले तपाईँ हामी नै छौँ यो कोठामा बसेकै मान्छेहरू हो होइन। कोही कसैले निर्णय गर्यो या के गर्यो, कसरी भयो, मुद्दा चलिराखेको छ, कहिले फैसला हुँदैन, बेसी सरेको सरेकै गर्छ। मलाई लाग्छ मेरो कार्यकालमा त्यो फैसला होस् भन्ने लाग्छ, तर हुँदैन होला जस्तो लाग्छ है। मुहान क्षेत्र हाम्रो अतिक्रमण भइरहँदाखेरि विगतमा हामीले ध्यान पुर्याउनु पर्थ्यो जस्तो लाग्छ। एयरपोर्टको कुराहरू होइन, एयरपोर्टको कुरामा पनि अब के गर्ने, एयरपोर्ट त मेरो एजेन्डा त थिएन, तर त्यो एयरपोर्टको जग्गा लिएर चाहिँ बेच्नको लागि तपाईँको चाहिँ मान्छेहरू सलबलाइरहँदाखेरि त्यसको खोजी मैले गरेँ। हाम्रो आदरणीय कुमार दाजुले सहयोग पनि गर्नुभयो, तर आउनु भएन, उहाँहरू कोही पनि आउनु भएन। यस्ता तपाईँको चाहिँ विषयहरू थुप्रै धरानमा छन्, जुन समस्या चाहिँ अब यो कुर्सीमा बसेको मान्छेले अब आफ्नो समस्या बनाएर बस्नुपर्ने हुन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ है। त्यो हिजो समस्या थियो, कसको पालामा कसले गर्दा भयो त्यो हिस्ट्रीले बताउला, खोज्दाखेरि भेटाइन्छ। तर त्यो समस्या चाहिँ अहिले अब हाम्रो समस्या हो। र यस्तै यस्तै समस्याहरूमा जेलिँदै चाहिँ नि अगाडि आइराखेको अवस्था छ। अब जहाँसम्म श्रमको कुरा गर्नुभएको छ, अब श्रमदान एउटा अभियान हामीले चलाइराखेको छ, त्यो पनि दुःखले चलाएको हो। हामीसँग प्रशस्त पैसा भएको भए हामी त्यो पैसालाई परिचालन गरेर हामी गर्न सक्थ्यौँ र त्यसमा तपाईँहरूको पनि साथ सहयोग रहोस् भन्ने मेरो चाहिँ चाहना छ र अनुरोध पनि छ। यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने होइन मलाई आशा छ। अब थुप्रै कुराहरू यहाँ उल्लेखित छन्, तीमध्ये खानेपानीको कुरा भयो होइन। खानेपानीलाई चाहिँ अब कोशीबाट पानी ल्याउने भनेर डिपिआर गरेर बसिराखेका छौँ। त्यहाँ एउटा वनको अन्तिम प्रतिवेदन पर्खेर बसिरहेको छौँ। गुठीको जग्गा हो भन्ने छ, त्यहाँबाट ल्याउनुपर्छ भन्ने हाम्रो छ। त्यसको लागि स्रोत सुनिश्चितताको लागि अब यहाँ पूर्व माननीयहरू पनि हुनुहुन्छ होइन, राष्ट्रिय राजनीति गरिसक्नु भएको, तपाईँहरूको साथ सहयोग चाहिन्छ होइन, नगरको लागि, मेरो लागि होइन है, मेरो लागि होइन, नगरको लागि। त्यो तपाईँहरूलाई भलिभाँति थाहा छँदैछ। अहिले तपाईँको चाहिँ नि हाम्रा सङ्घीय सांसदज्यूले पनि अलिक सहयोग गर्दा हुन्थ्यो है। खालि मेयर मात्रै कुदिरहनु पर्ने, यता गयो योजना आयो उता, उहाँ त्यहीँ हुनुहुन्छ। त्यहीँ भइसकेपछि उहाँले चाहिँ धरानको यो जुन आफ्नो निर्वाचन क्षेत्र हो त्यसको सबैभन्दा पहिलो समस्या, मुख्य समस्यालाई चाहिँ समाधान गर्नको लागि उहाँले आवाजहरू उठाउनुपर्छ, पहल गर्नुपर्छ भन्छु म चाहिँ। र प्रदेशका सांसदज्यूहरूलाई पनि मेरो अनुरोध छँदैछ, उहाँले सहयोग गरिराख्नु भएको पनि छ है। र अहिले प्रदेशले तल बोरिङहरू पनि गर्दै गरेको अवस्था हो। अब संरचना पुरानो छ, त्यो पुरानो संरचनालाई रातारात नयाँ बनाउन सकिन्न रहेछ। त करोडौँ रुपियाँको मेसिनहरू हाम्रो चाहिँ नि होइन छ। अब मेसिन बिग्रेपछि त्यसलाई फेरि रिपेयर गर्नका लागि धरानमा त छैन नै म्यान पावर, इटहरीमा पनि छैन, विराटनगरमा नभएर काठमाडौँ पुऱ्याउनु पर्ने, इभन काठमाडौँमा पनि नभएर भारतबाट बोलाउनु पर्ने भन्ने स्थिति पनि रहेछ। ती कुराहरू छन् र यो तपाईँहरूले राम्रोसँग अब यहाँ अब हाम्रो तिलक दाईलाई त राम्रोसँग अझै थाहा छँदैछ, हाम्रो मन्जु म्यामलाई पनि थाहा छ है। तपाईँहरूले नै त्यो भोगी चासी गरिसकेकै कुरा हो। अब पानीको सर्टेज किन छ भन्ने कुराहरूमा चाहिँ अब मुहान क्षेत्र हाम्रो अतिक्रमित छ, वनभरि डढेलो लगाएको छ है, निभा हिँड्छु महिना रातिको 2 बजी 3 बजीसम्म। अर्को कुरा लाइन जान्छ होइन, सबैभन्दा ड्राई सिजनमा है माटै बल्ला जस्तो स्थितिमा चाहिँ हाइड्रो पावरबाट निकालेको बिजुली त हो, त्यो खोला खोली पनि कहीँ कतै सुक्दो हो, अनि झ्याप्प झ्याप्प लाइन जान्छ। विद्युत प्राधिकरणलाई कराउँदा कराउँदा होइन, ऊ माथि कुलमान घिसिङलाई सम्म फोन गर्छु, त्यस्तै छ। अब घरि ग्रिडमा समस्या, घरि केमा समस्या भन्छ। अब प्रत्येक वेलमा जेनेरेटर राख्न सकिएको छैन है, प्रत्येक वेलमा जेनेरेटर राखेको भए त हुन्थ्यो। अब चल्दै गरेको भ्याट्टै लाइन जान्छ। अनि त्यो सबमर्सिबल पम्पहरू होइन, अब पहिला अब विगतमा तपाईँको छैन हामीले अब सप्तकोशीतिरबाट पानी लिएको भए त सायद समस्या समाधान हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ हो, त्यसले गर्दा त्यता गएको छौँ। अब त्यता गऱ्यो भने यतैबाट ल्याइयो होइन। अब कहिले चाहिँ वेल तल झर्दो रहेछ, पानीको लेभल तल झर्दो रहेछ, अनि वेल मात्रै घुम्दाखेरि त्यो पङ्खा मात्रै त्यो पानी बिना घुम्दाखेरि पनि जलिरहेको अवस्था छ। हप्तामा 2-3 चोटि तपाईँको छैन पम्प रिपेयर गर्दा गर्दा भइराखेको अवस्था छ। र पनि हामीले अब त्यसलाई इस्युज मानेर तपाईँको चाहिँ बिसाउने कुरो छैन, कुदिराखेकै छौँ। र यी कुराहरू खानेपानीको लागि हामीले गरिराखेका छौँ। म एक्लैले गरेको भन्दिनँ, यहाँहरूले पनि गर्नुभएको, त्यसमा मैले पनि प्लस गर्दैछु। अब म पछाडि को आउँछ उसले पनि प्लस गर्छ होला, यो म भन्न चाहन्छु। र खानेपानीको लागि हामी सबैजना जुटौँ होइन। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पूर्व सभामुखसम्म आउनु भएको छ हाम्रो चाहिँ नि के अरे आदरणीय दाई है। अब यहाँहरूको चाहिँ नि अब पार्टीमा धेरै माथिसम्मको चाहिँ नि होइन सम्पर्क पनि हुन्छ। त्यहाँ यसो चाहिँ भनेर अहिले त तपाईँको एमालेकै हुनुहुँदो रहेछ खानेपानी मन्त्रीज्यू होइन। अस्ति गएको थियौँ, रमाइलो खालको हुनुहुँदो रहेछ, भइहाल्छ म छँदैछु भन्नुभयो। अब भने जस्तो गर्नुहुन्छ हुन्न भन्ने हेर्नु छ होइन। र यसपालि तपाईँको यो ठेक्का लागेर बजेट के अरे त बजेट त यो चालु उसमा पनि भएको हो, अब ठेक्का लागेर सञ्चालन गर्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब माननीयज्यूले भनिसकेको कुरा गर्नुहुन्न होला है, दुई चारवटा मन्त्रीज्यूले त गर्नु भएन, तपाईँले पनि गर्नुहुन्न होला भन्ने प्रश्न त मैले गर्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी आशावादी छौँ र यो समाधान चाँडै नै हामीले गर्नुपर्छ र यी कुराहरू छन्। र अब जहाँसम्म मलाई एउटा के अरे अब पदमा बसेको मान्छेलाई नै आरोप लाग्ने हो होइन, यो कुर्सीमा जो बस्छ ऊ आरोपमुक्त कोही पनि हुँदैन है, चाहे त्यो जुनसुकै पार्टीबाट आएको होस्, उसले जति नै राम्रो काम गरोस् उसलाई आरोप लाग्छ नै, किनभने त्यो स्वाभाविक हो। विकास कसैलाई पुगेको हुँदैन, सन्तुष्टि भनेको विकास होइन, राजनीति भनेको सन्तुष्टि होइन। त्यसले गर्दाखेरि अब यो सामाजिक तपाईँको चाहिँ नि सद्भाव खलल गर्यो यो त्यो भन्ने कुराहरू आयो। म एउटा प्रश्न गर्न चाहन्छु, त्यो कसरी मैले गरेँ होइन? अब यो ठ्याक्कै अब चुरोमा जाउँ, कुरा आइहाल्यो होइन, पत्रमा आइसक्यो, यत्रो तपाईँको चाहिँ नि सम्मानित व्यक्तिहरू आउनु भएको छ। मलाई के भन्नुभयो भन्दाखेरि एउटा चर्च बन्यो त्यहाँ गोपाल मन्दिर अगाडि भन्नुभयो, एउटा समूह आएर, त्यो समूहमा आउने साथीहरू पनि यहाँ आउनु भएको छ कोही। के भन्नुभयो भन्दाखेरि त्यो चर्च त अहिले भत्काउनुपर्छ भन्नुभयो है। यहाँ एउटा सुकुम्बासीले होइन तपाईँको चाहिँ नि मान्छे नै हो नि त ऊ पनि, उसले एउटा बारेको तपाईँको चाहिँ बार भत्काउनुलाई त कति प्रक्रिया मिलाउनुपर्छ भने एउटा चर्च, एउटा मन्दिर, एउटा गुम्बा, मस्जिद जस्तो तपाईँको आस्थाको चाहिँ नि होइन केन्द्रको रूपमा कुनै एउटा समुदायले होइन कुनै एउटा धर्म सम्प्रदायले चाहिँ नि गरिराखेको कुरालाई मैले डाइरेक्ट गएर चाहिँ नि होइन भत्काउन सक्दिनँ म यो भनेर तपाईँहरू अदालत जाँदाखेरि राम्रो भनेर भन्दाखेरि फल्नाले चर्च खोल्न लायो भनेर मलाई चाहिँ आरोप लाउनु भयो, पास्टर बनाउनु मलाई है, अझै पनि मलाई चाहिँ नि हिन्दू धर्म विरोधी हो तपाईँ भनेर चाहिँ नि भन्नुहुन्छ है। यदि म हिन्दू धर्म विरोधी रहेछु, म पास्टर रहेछु भने गुप्तबराह मन्दिरमा श्रमदान गर्न जान्छु, दिनभरि ढुङ्गा बोक्न जान्छु त है। पिण्डेश्वर बाबा त तपाईँको चाहिँ मन्दिरभित्र पसेर पूजा गर्छु त म। यस्तो खालको मिथ्या आरोप लगाएर है केही तत्त्वहरूले मलाई बदनाम गर्न खोजेको छ। मलाई बदनाम गर्न खोज्नु भनेको यो कुर्सीलाई बदनाम गर्न खोज्नु हो है। यो कुर्सीमा को बसेको छ भन्ने कुरा ठुलो कुरो होइन होइन। हिजो अर्कै मान्छे हुनुहुन्थ्यो होइन, आज म छु, भोलि अर्को आउँछ। तर नगरको प्रमुखको कुर्सी हो नि त यो त, नगरको प्रमुख त हो नि त। अनि त्यो मिथ्या मिथ्या आरोप लगाएर मलाई बदनाम गर्न खोज्ने है के खालका चाहिँ षड्यन्त्र भएको हो, म यसरी जानकारी गराउन चाहन्छु। मैले कुनै मान्छेलाई है धर्मको कुरा लिएर कसैलाई मैले नराम्रो भनेको पनि छैन, नराम्रो गरेको पनि छैन। हरेक धर्म मान्ने मान्छेलाई म सम्मान गर्छु है। इनफ्याक्ट म चाहिँ प्रकृतिलाई पूजा गर्ने मान्छे हो। त्यो अर्थमा चाहिँ नि अब यी आरोपहरू पनि अब विगतमा थुप्रै लाग्दै आयो होइन, अझै पनि त्यसको चाहिँ नि रिमेन्स केही छन्। अब जहाँसम्म मिलाएर जाने भन्ने कुरामा चाहिँ के छ भने अब मिलाएर नजाने भन्ने त कुरै हुँदैन। अब कस्तो भइदियो भने अब दलीय सिस्टममा म स्वतन्त्र भएर लड्ने, धरानवासीले भोट दिइहाल्नु हो होइन, लोकतन्त्रमा जसले भोट पाउँछ उसैले गर्ने हो। पहिलो भइयो प्रतिस्पर्धीहरूमध्ये काम गरिरहेको छु है। त्यो अब मिलाएर किन लगेन भन्ने कुरामा मैले कहिले नमिलौँ भनेको छैन होइन। म त तपाईँको गीतहरू बनाउने मान्छे हो। त्यो गीत हरेक गीतमा हरेक कवितामा मेरो एकताको कुरा छ होइन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नत्र बन्छ त, नत्र गाली गरागर गरौँ न, बन्छ केही बन्दैन होइन। हाते मालो गरौँ आजै सच्चाएर आफूलाई, त्यत्रो गीत बनाएर पूर्व र पश्चिमका मान्छेहरूलाई जोडेर मैले चाहिँ अभियान चलाइरहेको छु। मेरै कार्यपालिकाको मान्छेले चाहिँ मलाई किन साथ दिएन, यहाँ प्रश्न छ। उहाँहरू आफै साथ दिन चाहिराख्नु भएको छैन है। तर म चाहिँ कस्तो मान्छे चाहिँ भने म तेल चाहिँ कसैलाई घस्दिनँ, म जे छु सत्य कुरा बोल्छु। मलाई पनि कसैले चाप्लुसी गर्यो, यो त्यो गर्यो, या मेरो छेउमा उभिँदाखेरि मलाई मन पर्दैन है। मलाई दिएको बडीगार्डलाई पनि नआइज है भाइ, पर जा पर जा भन्छु। एक्लै हिँड्ने मान्छे हो, स्वभाव त्यो छ, के गर्ने है। त्यसले गर्दा म कसैलाई चाप्लुसी पनि गर्दिनँ, कसैले मलाई चाप्लुसी पनि नगर। त्यसले गर्दाखेरि आइदिनुहोस् न हजुर, यसो गरौँ न भन्ने मेरो स्वभाव चाहिँ छैन। तर कुनै काम गरौँ भनेर म आह्वान गरिरहन्छु र त्यसमा चाहिँ नि अब मैले मिलाएर लान सक्ने नसक्ने अथवा उहाँहरू आफै मिल्न नचाहनु भएको कि, तर त्यस्तो नमिलेको भन्ने कुरा पनि छैन। हामीले दुईवटा बजेट बनाइसक्यौँ होइन।
होइन? अब फेरि अर्को बजेट बनाउने क्रम छ। त्यस्तो हो भनेदेखि त तपाईँको धेरै उ हुन्थ्यो। त्यसले गर्दाखेरि अब यो सामाजिक एकता छैन यो त्यो भन्ने कुराहरू पनि मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ तथ्यपरक होइन कि जस्तो मलाई लाग्छ। अब अरू कुरा त नगरको विकास हामी सबैजनाले होइन मिलेर नै गर्ने हो। यहाँहरूले हिजो चाहिँ नि गर्नुभएको कुरालाई नै मैले टेकेर अगाडि बढिरहेको छु। अब जहाँसम्म कस्तो छ भने यो कर्मचारीहरू किन चेन्ज गरेन भन्ने कुरा जुन अब यहाँ पत्रमा आएको छ, त्यसमा चाहिँ के छ भने अब सबै कर्मचारी चेन्ज गरेर काम पनि कसरी गर्ने होइन? मन नपरेको जति सबै निकालिदिएर कसरी चल्छ त? चल्दैन। कसले कसलाई मन पराउने भन्दा पनि काम गर्ने भन्ने विषय चाहिँ हो है। अनि अब भ्रष्टाचार भयो भएन भन्ने बारेमा त अब यहाँहरूले पनि अब त्यतिखेरको तत्कालीन जनप्रतिनिधिहरूले दिनुपर्ने उत्तर हो, त्यसलाई मैले खोज्छु चाहिँ भनेको छु। यहाँ लेखालाई पनि मैले भनिरहेको छु, तर बिजी भएको कारणले गर्दाखेरि पनि अलिकति समस्या छ। र कागजमा सबै कुरा ठिक छ। हिजो तपाईँहरू पनि यहाँ यो पदमा बसिरहँदाखेरि भ्रष्टाचार भएको छैन नै भन्नुहुन्थ्यो, अब छ कि छैन त भनेर मैले चाहिँ नि अब उ गर्दाखेरि कागजमा सबै कुरो ठिक छ। अब त्यो के अरे तेन्जुन के जति तिउदिगी के भन्ने उसलाई अहिले भर्खर पनि उसको पनि पेमेन्ट दिएको रहेनछ होइन? करोड रुपियाँ तपाईँको पेमेन्ट दिन बाँकी रहेछ। 46 लाख रुपियाँ उसले पाउनु पर्नेमा पोहोर पनि अलिकति दिइयो, यसपालि अब अहिले 25 लाख तिर्दैछु होइन, तिर्दैछौँ जे होस्। त्यसले गर्दाखेरि अब ती कुराहरू कसरी कम्प्लिट भएन, पहिला योजना सकियो, त्यत्रो वर्ष भयो, अझै कन्ट्र्याक्टरले त पैसै पाएको रहेनछ, आइराख्नु भएको छ लिन है। अनि जति सक्दो हामीले चाहिँ नि अब दिँदैछौँ। यी कुराहरू छन् र त्यो प्रोजेक्टको बारेमा चाहिँ तपाईँ हामी सबै मिलेर खोज्नुपर्छ। मलाई भन्दा पनि अझ त्यो प्रोजेक्ट सञ्चालन हुँदाखेरि को थियो यहाँ होइन, त्यो मान्छेले होइन छातीमा हात राखेर देश र जनतालाई सम्झेर है सही भने सही, गलत भने गलत भनेर भन्नुपर्छ त्यो चिज। अब यहाँनिर पुरानो कर्मचारीलाई अघि त्यो कुरा आयो, मैले त्यो भन्दैछु, पुरानो कर्मचारीलाई निकालेर फालिदिइसकेपछि काम कोबाट गराउने भन्ने कुराको फेरि विलम्ब छ होइन, त्यो कुरा छ। अब यहाँहरूले नै तपाईँको नियुक्ति गरिराखेको कुरामा त्यसलाई कन्टिन्युटी दिने बाध्यता पनि छ मेरो। कतिले अब साह्रै भनेको मान्दैन भने मैले 15-16 जना चाहिँ निकालिदिएको छु, अझै निकाल्ने क्रममा छु होइन। त्यसमा पनि तपाईँहरूले साथ सहयोग गर्नु पऱ्यो फेरि होइन, मेरो पालोमा मैले नियुक्ति गरेको फलानाले निकालिदियो भनेर भन्नु पनि भएन। त्यसले गर्दाखेरि त्यो कुराको लागि पनि अब यहाँहरूले एउटा व्यक्तिलाई नभएर एउटा इन्स्टिट्युसनलाई, एउटा संस्थालाई, एउटा निकायलाई, धरानकै तपाईँको चाहिँ नेतृत्वलाई, धरानकै एउटा भनौँ न नगर प्रमुखलाई त्यो सम्झेर यहाँहरूले सहयोग।
खानेपानी आयोजनाको टेक्निकल अडिटको कुरा गर्नुभयो। टेक्निकल अडिट चाहिँ नि गर्दा अत्यन्तै राम्रो, त्यो गर्नुहोस् भन्छु म एज अ निवर्तमान मेयरको नाताले। अब कर्मचारी भनेको चाहिँ सानो कर्मचारीको कुरा गरे होइन हामीले, जो खानेपानी बोर्डको चाहिँ नि प्रमुख कार्यकारीको रूपमा कार्यरत हुनुहुन्छ उहाँको बारेमा हामीले भने हो। तपाईँले पहिला चाहिँ नि बाहिर हुँदा उसैलाई बढी आरोपित गर्नुहुन्थ्यो, अब उसलाई नै अहिले प्रमुख बनाएर तपाईँले काम गर्नु भएको छ। त्यो कुरा तपाईँको चाहिँ नि नैतिकतामा हामीले चाहिँ नि खोज्या हो होइन। त्यो चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा बोर्डले योग्य चाहिँ नि एउटा चाहिँ नि कार्यकारी प्रमुख ल्याउनुपर्छ भन्ने ध्यान आकर्षण हामीले। अरू साना कर्मचारीले गल्ती गर्छ भने कारवाही गर्ने, पुरस्कार गर्ने, त्यो एउटा चाहिँ नि इन्स्टिट्युटको चाहिँ नि उयो भइहाल्यो। त्यो हिजो तपाईँले उसैलाई भन्नुहुन्थ्यो आरोपित, हामी त्यो लेखेका छौँ, हामीले त आरोपित गरेनौँ, तपाईँले आरोपित गर्नुभयो, अहिले उही प्रमुखबाट तपाईँले काम लिइरहनु भएको छ। एउटा कुरा त्यो गर्न खोजेको। अर्को कुरो यो सामाजिक सद्भावको कुरा अब कस्तो भइरहेछ भने त्यो भरे नै थाहा भइहाल्छ सामाजिक सद्भाव कस्तो छ भनेर। अब हामी यहाँ आयौँ, अब भरे चाहिँ सामाजिक सञ्जालमा के कुरा आउँछ त्यसबाटै सामाजिक सद्भाव कस्तो छ भनेर देखिहालिन्छ, प्रश्न हामीले भन्नु पर्दैन। हिजो पत्रकार महासङ्घको प्रभात फेरी थियो, त्यहाँ पत्रकार साथीहरूले बोलाउनु भयो, हामी गयौँ, शुभकामना दियौँ र चाहिँ नि निवर्तमान नगर प्रमुखको कारणले आफ्नो चाहिँ नि विचार राख्नुपर्ने हुन्छ। त्यसमा हामीले पूर्व र निवर्तमान जनप्रतिनिधिको फोरमबाट हामी नगरको विकास निर्माणमा हाम्रो पनि चासो रहन्छ, क्रियाशीलता रहन्छ, हामी ध्यानाकर्षण गराउँछौँ भनेर भनेका थियौँ। त्यसमा कतिको सामाजिक सद्भाव देखियो, अब त्यसले नै बुझाउँछ। यस्तो कुराहरू हामीले भन्न खोजेका छौँ कि हामीले चाहिँ नि संयम त अपाउनु पर्छ कि पर्दैन भन्ने खालको। समाज कस्तो ध्रुवीकरण भइरहेछ भन्ने कुरा हो। समाज पक्कै ध्रुवीकरण भएको छ होइन। हामीले त्यति बेला उठाएको थियौँ मूल प्रवाहको कुराहरू होइन, र चाहिँ नि जुन अभ्यास र चाहिँ नि सहकार्यको कुराहरू चाहिँ नि मा हामी चाहिँ नि जुन ढङ्गले प्रस्तुत भइरहेछौँ त्यसैले सामाजिक सद्भाव चाहिँ नि खलल पऱ्यो कि भन्ने कुरा हो। अर्को खानेपानीमा थुप्रै कुराहरू उठेको थियो त्यति बेला। हामीले त त्यति बेला जवाब दिने कुरा भएन नि, हामीले त ठिकै थियो भन्ने कुरा गऱ्यौँ। अन्तिम अन्तिम कार्यकालमा एउटा परिस्थितिको बावजुद हामीले त्यो चाहिँ नि खानेपानी संस्थान जिम्मा लिनुपर्ने भयो बोर्डको कारणले गर्दा हामीले जिम्मा लियौँ होइन। त्यति बेला राजीव पोखरेल जिल्लाई उहाँले सरुवा पनि मागेको थियो नगरपालिका, तर हामीले सरुवा दिएनौँ। किन सुरुदेखि अन्तिमसम्मको चाहिँ नि प्रश्नको चाहिँ नि जवाब दिने व्यक्ति उही थियो होइन। अब अहिले तपाईँ आएको 2 वर्ष भइसक्यो, कुशलै रहेर काम गरिरहनु भएको छ, जवाब त पाउनुभयो होला नि त तपाईँले, त्यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा होइन। हामीले भ्रष्टाचार गऱ्यौँ कि गरेनौँ भनेर भयो होला नि त। तिलक राई, मनोज कुमार म्याङ्मो, मन्जु भण्डारी, अरू को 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 प्रमुख भ्रष्टाचारी भनेर लिस्टिङै गरेको देखेको थियौँ तपाईँका चाहिँ नि नजिकका साथीभाइहरूले। त्यो कहाँ पुग्यो? त्यो भ्रष्टाचार भयो भने त कारवाही गर्नु पर्यो। नभए अहिले स्वीकार्नुभयो तपाईँले कि वास्तवमा चाहिँ नि मैले भ्रष्टाचार पाइनँ भनेर स्वीकार्नुभयो कि त्यो कुरा आउनु पर्यो सार्वजनिक रूपमा होइन। त्यो कुरा चाहिँ नि हामीले गर्न चाहिरहेको छौँ। अब त्यति बेला खानेपानी अहिले तपाईँले स्वीकार्नुभयो, यस्तो सुक्खा छ, सुक्खामा त समस्या हुने रहेछ भन्ने स्वीकार्नुभयो होइन। भनेपछि त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ भने जति बेला चाहिँ नि तपाईँ बाहिर हुनुहुन्थ्यो, हामी चाहिँ यहाँ थियौँ, त्यति बेला तपाईँले गरेको काम गरेर एकपल्ट पुनर्मूल्याङ्कन गर्नुहोस् त, वास्तवमा त्यति बेला मैले गलत गरेको रहेछु भनेर तपाईँले पुनर्मूल्याङ्कन गर्नु पऱ्यो नि त। अनि त्यो गऱ्यो भने तपाईँले खुल्ला रूपमा सबैको सहयोग पाउनुहुन्छ नि। त्यति बेला तपाईँ बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लगाउनु भयो होइन। हामीले त त्यो गरेको छैनौँ, शिष्ट ढङ्गले तपाईँको सम्मानकै लागि। नभए एकजना हामी कोही आएर एकजना वडा अध्यक्ष पठाएर यो ध्यानाकर्षण गर्न लाउँथ्यौँ, विरोध गर्नु। हामी तपाईँभन्दा सिनियर मान्छेहरू, तपाईँभन्दा चाहिँ नि जिम्मेवार मान्छेहरू आएर नगरको गरिमा राख्नुपर्छ है, हामी एक छौँ है होइन। नभए चाहिँ मेयर त चाहिँ होइन एउटा के भन्छ पूर्व चाहिँ माननीय सहित आएर एकताबद्ध भएर हामी ध्यानाकर्षण गर्छौँ। त्यो नि धरानको एकता हामी चाहन्छौँ होइन। तपाईँले स्वीकार्नु पऱ्यो वास्तवमा त्यो त वास्तवमा चाहिँ नि रहेछ, समस्या रहेछ खानेपानीमा। मैले त्यति बेला भनेका कुराहरू वास्तवमा मैले चाहिँ अज्ञानताको बिच मैले चाहिँ त्यो भित्र नपसेर नबुझेको रहेछु। वास्तवमा त खानेपानी त समस्या रहेछ भन्न सक्नु पऱ्यो नि त। अहिले त तपाईँले स्वीकार्नुभयो खानेपानी चाहिँ समस्या रहेछ है, पुरानो संरचना नै या रहेछ, अब एकैचोटि गर्न नसक्ने भनेर स्वीकार्नु भएको छ घुमाउरो, त्यो भन्नु पऱ्यो नि त। नभए त के भएको छ भने धरान बाहिर सबैतिर चाहिँ धरानको खानेपानी चाहिँ वालछेल छ, अहिले मेयर साहबले पुरै वालछेल गरिदिनु भएको छ भनेपछि हामी कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने कि? तपाईँले त्यो स्वीकार्नु भयो भने अनि हामी हातेमालो गर्न आउनु तयार हुन्छौँ नि त। जो आरोप हामीले चाहिँ नि अब म पनि दलकै प्रतिनिधिको रूपमा आएँ, माननीयहरू सबै दलकै प्रतिनिधिको रूपमा गएको छ, तपाईँले एकमुष्ट एउटा डालोमा हालेर चाहिँ गाली गर्नुभएको छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने? नैतिकता भएन नि। त्यस कारणले गर्दा हिजो चाहिँ यसो रहेछ, मैले नबुझिकन एउटा होइन नगरवासीको हिसाबमा मैले विरोध गरेँ, तर यहाँ बस्दाखेरि चाहिँ साथी कुरा यो रहेछ है वास्तव। त्यस कारणले म सबैलाई खुल्ला आह्वान गर्न चाहन्छु कि यो वास्तवमा यो बिन्दुमा छ अहिले स्थिति हाम्रो नगरपालिका खानेपानी हामी गरौँ। अब अहिले तपाईँले खानेको विषयमा चाहिँ तपाईँहरू पहुँच माथिसम्म छ, अब तपाईँले पनि सहयोग गर्नु पऱ्यो। मन्त्रीले, माननीयले, एक नम्बर क्षेत्रको माननीयले भन्नुहुन्छ, अब सबैलाई गाली गर्नु भ्याउनुहुन्छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्छ? त्यो कुरा चाहिँ हामीले खोजेको। सामाजिक सद्भाव भएन। तपाईँले जुन सम्मान खोजिरहनु भएको छ त्यो सम्मान अरूले पनि त खोज्छ नि मेयर साहब भनेर, त्यो त सबैको खोज्छ त, पदमा हो नहो सबैले खोज्छ। त्यस कारणले गर्दा यो सामाजिक सद्भाव पनि तपाईँले चाहिँ कायम गराउन सक्नुपर्छ होइन। यो कुरा हिजो तपाईँले खानेपानी ट्याङ्कर धरानबाट भाग्यो भन्नुभयो, अहिले खानेपानी ट्याङ्करहरू त ल चाहिँ नि मान्छेले चाहिँ नि पानीको लाइन पाइरहेको छैन, समय पाइरहेको छैन। तपाईँकोमा चाहिँ अहिले आइरहेछ, धेरैले फोन गर्छ, पानी ट्याङ्करबाट हामी दिन सकिरहेको छौँ। यो कुरो त स्वीकार्नु पऱ्यो नि त हामीले। वास्तवमा अहिले सतहको पानी पनि सुकेको छ, तल चाहिँ बोरिङको पानी पनि सुकेको छ, समस्या भएर स्वीकार्नु पऱ्यो। र हामी यहाँबाट चाहिँ जाउँ अगाडि बढौँ भन्नु पऱ्यो नि त। नभए आरोप जति सबै चाहिँ हामीलाई लगाइदिने, होइन, पूर्व जनप्रतिनिधि दल्ला लगाइदिने अलि राम्रो जस्तो काम हामीले गरेको भन्ने कतिसम्म आयो भने हिजोको पानीमै हाम्रो मेयर साहबले पारिदिनु भयो भन्नेसम्म आइरहेको छ। यो भ्रममा हामी कतिसम्म जाने भने क्या।
अनि यो कुवाको पानी चाहिँ सुन्नु न,
त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले गर्नु भएन, होइन।
त्यसले गर्दा धरान लखु हेर नि त पानी त्यहाँ पाइप हालेर।
हामीले चाहिँ नि भनेका छौँ नगरवासीको नाममा, होइन, तपाईँ नगरवासीको नाममा आएका सहयोगदाताहरूको रकमको चाहिँ नि सदुपयोग होस्, हामी पनि सहयोग गर्न चाहन्छौँ, गर्न चाहन्छौँ। अब हामीलाई नैतिक रूपमा चाहिँ उपस्थित हुने वातावरण छैन, कसरी आउने भन्नु त ल। हामी त कस्तो भने अब जिम्मेवार पदीय दायित्वमा छौँ नि। अब तपाईँले भन्नुहुन्छ सजिलो ढङ्गले म त स्वतन्त्र हो, जे गर्दा पो हुन्छ, हामीले मिल्दैन मेयर साहब। त्यो पूर्व माननीय पूर्व मेयरहरू हामी एउटा सङ्गठनसँग आबद्ध छौँ, हामी चाहिँ नि त्यो मर्यादाभन्दा बाहिर जान मिल्दैन। हामी के न के हामीभन्दा पछाडि पनि हाम्रा कार्यकर्ता छन्, अगाडि पनि हाम्रा चाहिँ अग्रजहरू छन्। हामी एउटा मर्यादामा बस्नुपर्छ। अब तपाईँले पो जे भन्दा पनि भयो, म त मान्दिनँ भन्दा भयो, गर्दिनँ भन्दा भयो, म यस्तै आँटेछु भन्दा भयो, हामीले मिल्दैन, जवाब दिनुपर्छ हामीले, होइन। किन हामीले त्यो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष त्यो सङ्गठनमा हामीले लगानी गरेका छौँ। त्यही सङ्गठनले चाहिँ बहुदलीय व्यवस्थाले, त्यही सङ्गठनले संविधान जारी गर्यो, त्यही संविधानमा टेकेर तपाईँ म मेयर हुनुभएको छ, होइन। अनि हामीले त सम्मान गर्नुपर्छ। त्यसले गर्दा मेयर साहबलाई त्यो भन्दाखेरि सामाजिक सद्भाव र सहअस्तित्व भनेको त्यो हो, होइन। वडाध्यक्षको कुरा मात्रै होइन, त्यहाँ चाहिँ बोर्डको कुरा पनि छ। बोर्ड कसरी चलिरहेको छ, होइन। भोलि तपाईँलाई पनि चाहिँ क्वेसन उठ्ला, बोर्डमा निर्णय कसरी भइरहेको छ, खानेपानी यत्रो खानेपानी समस्या छ भन्नुहुन्छ, अनि बोर्डमा तपाईँलाई चाहिँ नि एउटा फुल फेजमा चलाउने इच्छा छैन। त्यहाँ अरू छ नि त, विज्ञ हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, तपाईँले आरोप लगाएर चाहिँ सबै थाती राखिदिनु भएको छ। त्यसमा त तपाईँ उन्मुक्त हुनु पाउनुहुन्न नि। त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने सबैलाई सहयोग गर्ने वातावरण बन्नु पऱ्यो। अब तपाईँले आरोप चाहिँ नि सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि मन्त्री, प्रदेश सरकार सबैलाई चाहिँ नि गर्नुहुन्छ, अनि त्यहाँसम्म चाहिँ नि त्यहाँको मान्छेले कसरी सहयोग गर्छ त हामीलाई? हामीले त चाहिँ नि जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनु पऱ्यो, आग्रह गर्नु पऱ्यो, होइन। त्यो खालको वातावरण हुनु पऱ्यो। अहिले सामाजिक सञ्जालमा चाहिँ नि को जस्तो हुनुभयो भने यथार्थ त त्यो छैन नि, होइन। अब कहाँको मान्छे आउनुहुन्छ वा भनिदिन्छ जान्छ, अब यथार्थमा त्यो छैन। त्यस कारणले गर्दा यथार्थमा आउनु पऱ्यो, सामाजिक सद्भाव, होइन, खलल हुनु भएन। हिजो पनि त हाम्रो समाज त हिजो मिलेरै बसेका थियौँ नि हामी, छैनौँ र? सबैजना मिलेर बसेका थियो, सबै एउटा चाहिँ भएको थियो। तर त्यसलाई चाहिँ नि व्यक्ति केन्द्रित गर्नु भएन, आफू केन्द्रित गर्नु भएन भन्ने कुरा चाहिँ नि हाम्रो खास गरी हो। र खानेपानीको विषयमा जुन यथार्थता रहेछ र श्वेतपत्र चाहिँ नि नगर प्रमुखको तर्फबाट जारी हुनुपर्छ कि भन्ने हाम्रो ध्यानाकर्षण। यथार्थमा के छ त? वालछेल छ पानी भनेको छ, अब पानीको समस्या छ, होइन। अब तपाईँकै चाहिँ नि उयसमा चाहिँ नि भिडियो पानी पानी मलाई नमाग्नु, पानी छैन त कहाँबाट दिनु भने। अब हिजो त हामीले यस्तो भन्ने छुट थिएन, तपाईँ यहाँनिर गेट हल्लाउन आइपुगिहाल्नुहुन्थ्यो, गेट भत्काउन आइपुगिहाल्नुहुन्थ्यो। अब तपाईँलाई आएको छ कसैले? कत्रो संयमता छ नगरवासीमा हेर्नुहोस् त ल, होइन। अनि हामीले यति बोलेकोमा त भरे के के कमेन्ट आउँछ, होइन। हामीमा कत्रो संयमता छ भन्नु नि त। हिजो हामीले अलिकति भन्दाखेरि तपाईँ चाहिँ तपाईँको कत्रो आउँथ्यो। यहीँ म यहीँ तपाईँको टेबलमा बसिरहेको थिएँ, म तपाईँ यहाँ बस्नु भएको थियो। खानेपानीको विषयमा तपाईँको चाहिँ टिमलाई चाहिँ लु अनुगमन गर्नुहोस् भनेर हामीले चाहिँ गरे होइन र। लु कहाँ कहाँ के के बिग्रिरहेको छ अनुगमन गरौँ न। हामी त यो चाहिँ नि आयोजना सफलै होस् भन्न चाहन्छौँ, भ्रष्टाचार रहित बनाउन चाहन्छौँ। हामीले त्यत्रो हालिदिएका थियौँ नि, सहकार्य भनेको थियो नि, होइन। अब तपाईँले चाहिँ एउटा चाहिँ नि इन्फर्मली सबैले सहयोग गर्नु पऱ्यो भन्नुहुन्छ, खोइ त त्यसको यथार्थ त फर्मल्ली खोइ, होइन, देखिँदैन। त्यस कारणले गर्दाखेरि जो जिम्मेवारी पाउनु भएको छ, यो 2 वर्षको चाहिँ नि काम पनि सानो हेर्नुहोस्, मैले त 2.5 वर्ष चलाउनु पाएँ, होइन। 2 वर्ष तपाईँ भइसक्यो, कोभिड लाग्यो के लाग्यो, राम्रोसँग बुझ्न पनि पाइएन। त्यस कारणले हिजो तपाईँले बाहिर बस्दाखेरि त्यो कुर्सीमा बसेका चाहिँ मेयर उपमेयर बोर्डलाई जुन तपाईँले चाहिँ नि भनौँ न आरोपहरू लाउनु भएको थियो, त्यो कम्तीमा यो 2 वर्षमा तपाईँले त क्लियरली ल्याउनु त पर्थ्यो, त्यो पनि ल्याउनु भएन भन्ने हाम्रो चाहिँ हो, होइन। अब त्यसैमा तपाईँले चाहिँ नि अब अल्मलाएर, होइन, खुसी व्यक्त गरिरहनु भएको छ कि त्यसो गर्नु मिल्दैन भन्ने कुरा हो। त्यस कारणले गर्दा सहकार्य भनेको चाहिँ समग्रमा हो। अब बजेट ल्याउनु भयो, तपाईँलाई धन्यवाद। त्यो बजेट कतिको तपाईँको चाहिँ नि उपयोगी थियो, त्यो बजेट धरानको विकासको लागि कतिको चाहिँ नि तपाईँको चाहिँ नि होइन विश्वसनीय थियो, अग्रगामी थियो भन्ने कुरा पनि हेर्नुहोस् न, होइन। स्रोतहरू कसरी जुट्यो जुटेन, अब स्रोत त प्रदेशमा केन्द्रमा जुटाउनको लागि त धेरै कुराको परिचालन आवश्यक हुन्छ होला, होइन। त्यस कारण तपाईँ केमा खुसी भइरहनु भएको छ भन्दाखेरि हाम्रो धरान नगरवासीसँग धरानीहरूसँग जो नजिक हुनुहुन्छ, विदेशमा रहेको चाहिँ सहयोगी दाताहरू जसलाई हामीले धन्यवाद दिएका छौँ, उहाँहरूसँग मात्रै रमाइरहनु भएको छ। त्यो काम त धरान उपमहानगरपालिका र यहाँको प्रतिनिधिहरूले टोल टोलले विगतदेखि नै गरिरहेको छ नि। रङ्गशाला बनाएको छ, घन्टाघर बनाएको छ, यहाँको स्कुल कलेज बनाएको छ, बाटो बनाएको छ, होइन? यहाँको चाहिँ जातीय सङ्घ संस्थाहरूले भवन बनाएको छन्, कार्यक्रम गरेको छन्, होइन, गरेको छ। तपाईँ बसेको कुर्सीले, तपाईँ जस्तो व्यक्तिले, मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पऱ्यो नि, केन्द्रबाट, सङ्घबाट, प्रदेशबाट बजेट ल्याउनु सक्नु पऱ्यो नि। हाम्रो ती चाहिँ दुःख गर्न गएका चाहिँ विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँहरूलाई मात्रै कति पैसा माग्ने। धरानले त हिजो सदा के भन्छ दशौँदेखि मागिरहेको छ। अब अहिले पनि तपाईँको कार्यकालमा त्यही विदेशमा रहेको व्यक्तिहरूलाई नै तपाईँले गुहारिरहनु भएको छ, उहाँले नै खाएको नखाएको पैसा चाहिँ पठाइरहनु भएको छ, होइन? यो कुर्सीले त, मेयरले त प्रदेशबाट, सङ्घबाट, दातृ निकायबाट अरबौँ रुपियाँ ल्याउनु सक्नु पऱ्यो, अनि पो तपाईँ सफल हुन्छ त, होइन र? हामीलाई त्यस्तो लागिरहेको छ। अब विदेशमा गएको ती मान्छेहरूले चाहिँ खुन पसिना गरेर पठाएको पैसा अनि यहाँ आउँछ, अनि तपाईँको त्यस्तो ठिकसँग कार्यान्वयन भयो कि भएन भन्ने पनि चासो हुन्छ। आखिर त सिङ्गो नगरवासीको नाममा आएको होला, होइन? एउटा कम्पनी प्रणालीको नाममा त आएको होइन होला। त्यसको जवाब त हामी पूर्व जनप्रतिनिधिले पनि दिनु पर्ला। त्यस कारण यो समग्रमा ध्यान आकर्षण हो मेयर साहब हाम्रो। त्यस कारण यसलाई चाहिँ शिष्ट ढङ्गले, सभ्य ढङ्गले हामी जुन एउटा यसमा चाहिँ सोचका आएको छौँ, यिनै कुरा हामी राख्न चाहन्छौँ र हामीले भनेका छौँ। तुरुन्तै यसलाई चाहिँ प्राथमिक गरेर हिजोका जनप्रतिनिधि प्रदेशबाट, सङ्घबाट र उपमहानगरपालिकाले नै चाहिँ डिपिआर बनाएर अगाडि बढाएका काम कारवाहीहरू चाहिँ होइन, योजनाहरू चाहिँ मा तपाईँको उदासीनता देखिरहेको छ भन्ने खालको आइरहेको छ, होइन? हिजो चाहिँ हामी नगरपालिकामा हुँदा, होइन, तपाईँ लगायतका साथीहरू आउनुहुन्थ्यो, हार्दिकतापूर्वक हामी स्वागत गर्थ्यौँ, छलफल गर्थ्यौँ। अब अहिले त्यो हार्दिकता चाहिँ मान्छेहरूले पाइरहेको छैन, होइन? तपाईँले चाहिँ पुलिस लाउने के गर्ने, त्यसले त तपाईँको शोभा मर्यादा दिएन कि भन्ने कुरा पनि नगरवासीको गुनासो आइरहेको छ। यो समग्र गुनासोहरू लिएर हामी त्यहाँनिर ध्यान आकर्षण गर्न आएको छौँ। र खास गरी तपाईँले अघि बुझ्नुभयो, खानेपानीको विषयमा संस्थागत रूपमा लाग्नु पऱ्यो, संस्थागत रूपमा लाग्नुहोस्, सामूहिक रूपमा लाग्नुहोस्, होइन? तपाईँले फेसबुकमा राख्ने अनि चाहिँ काम अगाडि बढाउने, त्यसले चाहिँ आधिकारिकता जवाबदेहिता हुँदैन भन्छु मेयर साहब म। अलिक संस्थागत गर्नुहोस् अनि अध्ययन गर्नुहोस्, डिपिआर गर्नुहोस्, होइन? आफ्नो ढङ्गले चाहिँ विज्ञहरू राख्नुहोस्, गर्नुहोस्, होइन? कोकाको पानीमा हेर्नुहोस् त ल, कति अहिले चाहिँ हामी चाहिँ धरान नगरवासी बाँच्नु परिरहेको छ। तपाईँले ल्याउनु भयो, धन्यवाद दिन चाहन्छौँ, होइन? मान्छेले त तपाईँले यतिसम्म माथि पुऱ्याइदियो कि मेलम्चीको पानी योजनासँग जोडिदियो। सरकारले 25 वर्षमा ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो। अब त्यसको चाहिँ उपादेयता त अहिले भइरहेको छ त मेयर साहब। साथी छातीमा हात राखेर भन्छु त, तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो, हामी राख्छौँ। त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त। 7 करोड 8 करोड पैसा खर्च भयो भन्नुभयो, होइन? अहिले यथार्थमा हेर्ने हो भने धरान नगरवासीले कसै कसैले के भन्छ भने त्यो 7-8 करोड त अहिले प्रदेश सरकारले जुन डिप बोरिङ गर्दैछ त्यसमा तपाईँले खुसी व्यक्त गर्नुभयो, धन्यवाद दिनुभयो। त्यो तिनवटा बोरिङ गरेको भए हेर्नुहोस् त ल, 1.5 करोडले आइहाल्थ्यो होला। अब अहिले त आगो पनि लाग्दैन थियो होला, होइन? आगो लाग्ने पाइप काटिने, हेर्नुहोस् त ल, तपाईँले हेर्नुहोस् त ल, हिजो योजना हुँदाखेरि त्यो कालो चाहिँ नि, होइन, एसडिबी पाइप, कालो पाइप 3.5 फुट गाड्दै थियो। तपाईँहरूलाई विश्वास लागेन, तपाईँहरूको टिमलाई, तपाईँले हुँदैन भन्नु। अब तपाईँले हेर्नु त भिर पखरामा बाहिर बाहिर ल्याउनु भयो हेर्नुहोस्, त्यहाँ त सधैँ आगो लागि हुन्छ हेर्नुहोस्, डढेलो लाग्छ, पहिरो जान्छ हेर्नुहोस् ल। अब हामीले के गर्यौँ भन्दाखेरि आफ्नो थैली बलियो राखेनौँ अनि अरूलाई आरोप लगाइदियौँ हेर्नुहोस्, होइन त ल। अब तपाईँलाई के भयो भन्दा हुडहुडी छ विकासको, ठिक छ त मान्छौँ हामी, तर पनि पद्धति प्रक्रियामा जानु पऱ्यो नि। अब डिपिआर गर्दा के गर्दा कसो गर्दा ढिलो हुन्छ, कहाँ हुन्छ, तुरुन्तै पानी खुवाउनु पर्नेछ भन्नुभयो, होइन, एउटा पाठे। तर पद्धति प्रक्रिया कानुनले त त्यो कुरा भन्दैन नि। अहिले हेर्नु त ल, त्यहाँबाट चाहिँ 7 करोड कति खर्च गर्यो भन्नुभयो तपाईँले, हेर्नु त ल, त्यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्यो त मेयर साहब? पुरा गर्नु जस्तो लाग्दैन हामीलाई। हेर्नुहोस्, अब हाम्रो चाहिँ नि के अरे माथि तपाईँको चाहिँ नि वेलफेयरले दातृ निकाय सहयोग दाताहरूले धेरै पैसा करोडौँ दिएर ट्याङ्कीहरू बनाउनु भयो हेर्नु त ल, त्यो ट्याङ्कीहरूमा अहिले यो सुक्खायाममा चाहिँ पानी भरिएको छ त हेर्नु त ल, छैन नि। त्यस कारणले गर्दा यथार्थमा आएर हामीले चाहिँ काम गर्नुपर्छ मेयर साहब, होइन? त्यस कारणले गर्दा यिनै कुराहरू ध्यान गर्नु। अब पनि होला, तपाईँको कार्यकाल 3 वर्ष छ, खानेपानी बोर्ड हेर्नु त ल, होइन, नेतृत्वविहीन भएर चाहिँ काम गरेको अवस्था छ, होइन? अब तपाईँले चाहिँ नि हिजो चाहिँ नि आरोपित व्यक्ति, होइन, तपाईँले अविश्वास गरेको व्यक्ति चाहिँ त्यसलाई खुला प्रतिस्पर्धाको आधारबाट तपाईँको चाहिँ कार्यपालिका प्रमुख चाहिँ त्यसले चाहिँ माग्छ। हिजो हामी के थियो भने ट्रान्जिसन पिरियडमा थियो हाम्रो त, अन्तिम कार्यकालमा हामीले चाहिँ त्यो खानेपानी संस्थान गाभ्यौँ। तपाईँ चाहिँ खानेपानी संस्थान गाभ्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, बिल तपाईँको हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, खानेपानी ट्याङ्करमा जो जसले पैसा किन्छ त्यो पैसा चाहिँ नगरपालिकाले फिर्ता गर्नुपर्छ भन्नुहुन्थ्यो, होइन?
अब यस्ता विषयहरू छ नि त। त्यस कारणले हामीले अहिले तपाईँलाई चाहिँ नि अहिले चाहिँ नि त्यो कुरा चाहिँ नि न्यु खोज्ने खालको होइन, तर यो खालको कुराहरू थियो मेयर साहब तपाईँको। त्यस कारण यो विषयमा यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला, अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ। कम्तीमा यसलाई चाहिँ नि ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामीले हार्दिकतापूर्वक तपाईँसँग सहकार्य हातेमालो गर्ने वातावरण बन्छ, नभए त हामीले नबन्ने भयो नि त। तपाईँले चाहिँ आरोप लगाउनु भएको छ पूर्व पदाधिकारीलाई भ्रष्टाचार छ भन्ने खालको आशंका गर्नुभएको छ, त्यो कुरा त आउनु पऱ्यो। त्यस कारणले गर्दा हामी यो ध्यानाकर्षण सँगसँगै होइन विनम्रतापूर्वक नगरको विकासमा कसैलाई आरोप प्रत्यारोप नगरिकन, सामाजिक सद्भाव नखलबलाइकन हेर्नुहोस्, यो नगरको सम्मानको लागि हेर्नुहोस्, यो इन्स्टिच्युटको सम्मानको लागि हेर्नुहोस्, त्यो पद नगर प्रमुखमा को छ भने सरकार, त्यो सम्मानको लागि यत्र पूर्व पदाधिकारीहरू छन् यहाँ। हामी योभन्दा अगाडि हामी भएको थियौँ, पुण्यमा आउँथ्यौँ, तर यसलाई चाहिँ जिम्मेवारी जवाबदेही हामी लिनुपर्छ भनेर हामी आएको छौँ। त्यस कारणले गर्दा यसलाई तपाईँले चाहिँ एउटा काम गर्ने प्रतिनिधिको रूपमा चाहिँ नि आफूलाई सम्झेर चाहिँ नि सबैको चाहिँ नि अपनत्व र चाहिँ नि नैतिक बलबाट चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने म चाहिँ नि विश्वास व्यक्त गर्न चाहन्छु है मेयर। हस्, धन्यवाद।
भन्ने खालको आयो है। बोरिङ गर्दा के हुन्छ, कोकाको पानी के हुन्छ भन्ने बारेमा चाहिँ मेरो बुझाइ चाहिँ अलिक फरक छ। जति सक्दो सतहको पानी हामीले सङ्कलन गरेर खानुपर्छ। बोरिङ गर्दाखेरि तपाईँको चाहिँ जङ्गलको अवस्थामा पछि गएर इकोलोजिकल होइन तपाईँको चाहिँ नि ब्याड इफेक्ट्स पनि हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूले भनिराखेको कुरा हो। त्यसले गर्दा सतहको पानी सङ्कलन गर्ने कोसिस चाहिँ मैले गरेको छु। अब यहाँहरूले के अरे नलाग्ला, त्यो ठिक छ, नलाग्न पाउँछ, तर तपाईँको चाहिँ नि आजभन्दा 2 वर्ष पहिला कति घर थियो, अहिले कति घर छ होइन। अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु, यो यति जति यी धाराको आवेदन आएको छ होइन, हिजो र आज यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी खुवाउन सकेको छौँ। त्यो चाहिँ सबै खोलाखोली जोडेरै हो। अब जहाँसम्म के अरे GWT Gorkha welfare ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो। त्योभन्दा पहिला पानीको नाला फुस्केको फुस्केकै गर्थ्यो, त्यहाँ गाछीमा पहिरो गएको गएकै गर्थ्यो। त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन। यी चिजहरू छन्। र बिलको कुरा आउँदो रहेछ। अब बिजुलीको बिल आउन आँट्यो, कति आउँछ म सार्वजनिक गरिहाल्छु। त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख, 55 लाख, 60 लाख, 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ। त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छु मैले होइन। त्यहाँ किफायती छ, मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो, भौगोलिक विषमता छ होइन। पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो। मैदानमा जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन, र त्यसलाई पनि हामी गर्छौँ, केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे सचेत छँदैछु, मैले अन्यथा मानेको छैन। अब बोर्ड चाहिँ नेतृत्वविहीन भयो भन्ने कुरामा चाहिँ बोर्डको गठनै गलत भएको रहेछ। पहिले दुई चारजना सदस्यहरू फेक डकुमेन्ट्स पेस गरेर आउनु भएको रहेछ, उहाँहरूलाई अदालतले के अरे तपाईँको चाहिँ सदस्य नै मान्नु भएन है। उहाँहरूले त यो होइन के अरे हाम्रो बोर्डको अध्यक्ष होइन भनेर मुद्दा लाउनु भएको थियो मलाई, तर अदालतले थमौती गरिदिएर अहिले मैले त्यो सञ्चालन गरिरहेको छु। अब केही छैन, विगतमा अब संस्थान थियो, बोर्ड थियो, कसले के गर्यो भन्ने कुरा एउटा ठाउँमा छ, तर अब त्यो भइसकेपछि अब पदीय जिम्मेवारी वहन गर्नै पर्छ, यो चिज छ। केही सुधार भएकै छैन भन्ने कुरामा चाहिँ यहाँहरूले पनि भन्नु हुँदैन, सुधार भएको छ, सकारात्मक सुधारै विकास हो होइन। त्यो अप्टिमम हुँदैन। कोसीकै पानीले तमर टनलले गरे पनि धरानमा खानेपानीको समस्या रहन्छ नै हेर्नुहोस्, किनभने जनसङ्ख्या भनेको बढ्दो चर हो होइन। होला हामी यता खुवाउँला, डाँडातिर त अभावै होला होइन, उता ढाँडे तिलनपुरतिर तपाईँको विष्णुपादको भन्ज्याङतिर त अभावै होला, खैरेतिर त अभावै होला। त्यसले गर्दाखेरि विकासले पुग्यो भन्ने चाहिँ हुँदैन। अब जहाँसम्म चाहिँ नि अब पहिला हाम्रो विरोधको कुरा यो त्यो भन्ने कुरा गर्नुभयो, अब त्यो कुरालाई मैले खासै कोट्याइरहन चाहिनँ। एडिबी भन्ने जुन आयोजना होइन सञ्चालन भयो यहाँ है, हुनु हुँदैन भन्ने पक्षमा हामी थियौँ, तर भइहाल्यो। भइसकेपछि अब म नगर प्रमुख भएँ, त्यो चाहिँ हुनु हुँदैन, त्यो एडिबीको चाहिँ नचलाउनु, अब यता हाम्रो उसमा चाहिँ चलाउनु भनेर भन्ने स्थितिमा म छैन।
है। कोही पनि तपाईँको छैन त्यो स्थितिमा रहन हामी सक्दैनौँ, त्यो चिज हो। र जहाँसम्म करप्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ टेक्निकल अडिट हामीले गर्नुपर्छ, त्यसमा तपाईँहरूले मलाई सघाउनुहोस् है। र टेक्निकल अडिट गरेर के भएको हो भन्ने कुरा फाइन्ड आउट हामी गर्छौँ। जहाँसम्म कार्यकारी त्यही कार्यकारी लिएर चलाइराखेको छ भनेर तपाईँले भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको छैन के छ भन्दाखेरि अब आउने बित्तिकै सबै कुरा चेन्ज गरेर चलाउनु पनि साध्य छैन, यो तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो चिज हो। मलाई मन नपर्ने त कर्मचारी थुप्रै छन् नगरपालिकामा, अझै उहाँहरूलाई तपाईँ घर जा भनेर मैले भोलि नै घर जा भन्यो भने होइन त्यो स्थिति नहोला राम्रो। त्यसले गर्दाखेरि बिस्तारै तिनीहरूलाई चाहिँ साइजमा ल्याउने कुरा हो। तर हिजो जुन कार्यकारी चाहिँ दिनभरि अफिसमा बस्थ्यो, अहिले त्यो चाहिँ नै होइन फिल्डमा रातभरि पनि कुदिराखेको अवस्था छ। त्यसले गर्दाखेरि तैपनि उसले त्यो गर्यो भन्दैमा होइन तपाईँको चाहिँ नि करप्सन टेक्निकल्ली अडिट गर्दाखेरि करप्सन भएको छ भन्दाखेरि आयोजना प्रमुख हैसियतले ऊ दण्डित हुनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पर्यो, किनभने मैले आफैले आफैले छानबिन गर्न सक्दिनँ। जुन बोर्डको अध्यक्ष होइन म आफै छु, त्यो पनि तपाईँहरूले बनाउनु भएको छ पहिला त्यो खालको व्यवस्था, त्यसले गर्दाखेरि त्यो भयो। अब म आफैले आफैले कसरी इक्जाममा मैले करेक्सन गर्ने है, त्यो गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। र कहाँ कहाँ के के भयो भन्ने कुराहरू तपाईँहरूलाई मैले सोद्धाखेरि तपाईँहरूले उत्तर पनि दिनुपर्छ है। म तपाईँहरूलाई रिटर्नमै सोध्छु अब होइन, कसको पालामा सुरु भयो, कतिले यो ऋण होइन, कहाँ कहाँ के के गर्यो भनेर म तपाईँहरूलाई रिटर्नमै सोध्छु। सायद पत्र अब आजैको आजै त आउँदैन, भोलितिर आउँछ होला। तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ, जवाफदेही बन्नैपर्छ। कसले ल्यायो ऋण, किन ल्यायो, के भएर ल्यायो होइन, कति ल्यायो है, कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु। त्यसमा तपाईँहरूले कोअपरेट गर्नैपर्छ। म चाहिँ यस्तो हो, पदमा छु, म पार्टीको मान्छे, टेर्दिनँ भन्नु पाउनु है। म खोज्छु अब यहाँहरूलाई मैले बिदा दिएँ। नमस्कार है, अरूको पनि सुन्नुपर्छ मैले।
के छ अरू?
हामी अब
गरेर ल्याइदिनु भयो भनेर मेयर साहबले भन्नुभयो।
हो।
यसको यति ग्रहण गरिदिनु भएकोमा हाम्रो तर्फबाट यहाँलाई धन्यवाद पनि छ।